त्यही त झन् यो भिडभाड गरिदिनु हो।
किनभने अब छोराबाट एकदम छोराले पिट्ने, कमरै डिस्लोकेट हुने गरी पिटेको थियो अरे क्या उहाँलाई,
भिडभाड नगरिदिनु।
छोराले।
छोरा आफ्नै छोराले।
म छु नि तपाईँको छोरा आमा,
अनि उहाँको छोरीले चाहिँ टाइम टाइममा लगेर हस्पिटल लाने, कहिलेकाहीँ चाहिँ चाडपर्वमा चाहिँ छोरीले लगेर चाडपर्वमा लानुहुन्छ।
म छु, म पनि छोरा हो नि।
नरुनु आमा, नरुनु भयो,
ग्याम वा छु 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 दस
तपाईँ नरुनु नरुनु,
नरुनु
ढाँटिछ
नरुनु।
हामी कुरा गर्छौँ छोरासँग, कहाँ हुनुहुन्छ उहाँ?
दुई पोखरी। त्यस्तो छोरालाई त
है,
कस्तो उहाँ पनि
समाज राखेर छोरा आउँदैन,
ए यस्तो गर्दो रहेछ क्या त्यसले। छोरा चाहिँले के गर्ने, पहिला बुढी चाहिँलाई पिट्ने, बुढी चाहिँ नि भागेपछि अनि आमी चाहिँलाई पिट्ने क्या।
किन त्यस्तो अपराधी रहेछ?
यो एकदमै अपराधी क्या, रक्सी चाँडो
होइन, यस्तोलाई त कानुनको कटघरामा लानुपर्छ नि। होइन, यस्तो त तपाईँहरू संस्था,
लानु।
भाग्नु पर्ने रे छोराको मुखदेखि के भाग्नु पर्ने।
यस्ता छोराहरू त केलाई जन्मिनु त, सम्पत्तिको लागि हो कि क्या हो?
ए यस्तो मैले पनि बाहिरबाट थाहा छ,
अब भित्रै कुरा त हामीलाई पनि खासै थाहा छैन, उहाँले भन्नुभएको र उहाँको छोरीले चाहिँ जस्तै कुनै पनि चाडपर्व हुँदा चाहिँ उहाँको छोरीले लगेर चाडपर्व मनाएर ल्याउनुहुन्छ हामीलाई, किनभने हामीले यहाँबाट बाहिर जान चाहिँ पर्मिसन दिनुपर्छ।
थाहा छैन।
अनि उहाँको छोरी चाहिँ टाइम टाइममा आउनुहुन्छ।
हो,
छोरा मनपर्छ जाने भने नजाने भन्छ, म नै मरिसक्यो भन्छ क्या।
नरुनु आमा, नरुनु।
ग्यामा जिपुन दया डानी दकन ठाना टेन्सन काम भयो
ग्यामौ भन्नु त नरुनु
ग्यामा भने नतर्सिनु, नडराउनु।
नडराउनु भन्नु के भन्नु?
ग्यामा
ग्यामुवा भन्नु त काममा एकचोटि तपाईँले के नेपाली राम्रो बोल्नुहोस्।
आउँछ त मलाई न्याउर भाषा, मेरो मम्मी न्याउर हो त नि।
ए एकदम एकदमै छोराले पिटे पिटे गर्ने, एक दिन त झन्डै झुन्ड्याउन लागेको छोराले, अनि छोरी चाहिँले बचाएर अनि यहाँ राख्न ल्याएको।
त्यहाँ हात दिनुहोस् त है, पख्नु है। भन्नु।
छोराले केही भयो कि पिटिहाल्यो एकदम दुःख पाएर।
बेला बेलामा छोरीले लिएर जाने रे, अनि छोराले चाहिँ एकदम डराउने धम्काउने।
अनि उहाँलाई मान्छे हुल देखे पनि डराउने क्या, ठुलो स्वर कोही चिच्यायो भने उहाँलाई एन्जाइटी हुन्छ।
मान्छेको हुल देखेपछि मुटुको भाइब्रेसन बढेर आउँछ हो आमा, डर लाग्ने, आत्तिने, कहाँ जाउँ के गरौँ भने बिर्सिने हुन्छ हो। एन्जाइटीको दबाई खुवाइराख्नु भएको छ, निन्द्रा ट्याममा लाग्छ, आउँदैन।
छ निन्द्रा मलाई निन्द्रा त लाग्छ
छेक न आमा, भक्तपुर
दुई पोखरी।
ठिमीमै।
ठिकै खोला। मेरो तर्फबाट, नेपाल तान्त्रिक झाँक्री सङ्घको तर्फबाट यस संस्थाको लागि 10 बोरा चामल चाहिँ मेरो व्यक्तिगत, मेरो सचिवालयको तर्फबाट, प्रशासनको तर्फबाट, नेपाल तान्त्रिक झाँक्री सङ्घको तर्फबाट। हुन त दिएर र खाएर कहिले पनि ठुलो हुँदैन, मन हुनुपर्छ। र फेरि मन मात्र भएर हुँदैन, धन पनि हुनुपर्छ। यो संसारमा धन बिना केही आउँदैन।
मलाई एउटा शिवको मन्दिर अगाडि बस्न साह्रै मन लागेको छ, साह्रै मन लागेको छ छोरो,
एकचोटि ताली बजाउनु त। ल, आमाको प्रश्न छ शिवको मन्दिर बनाउने प्रश्न,
धेरै नै मन छ मलाई। छोराहरूले आएर हजुर साह्रै नै।
पूजा गर्न मन छ आमा। मैले पनि देखेँ कि माथि मान्छे तल फोटो देखेँ, तर माथि मान्छे बसेर तल भगवानको फोटो चाहिँ पूजा अर्चना गरेको त्यति शुभ देखिँदैन, अशुभ देखिन्छ।
अनि मलाई
र मैले चाहिँ जहाँसम्म लाग्छ भगवान्लाई चाहिँ हामी शिरमाथि राख्नुपर्छ। हामी माथि सुत्छौँ, माथि फोहोर गर्छौँ, भगवान् चाहिँ तल कुनै ठाउँमा पनि मठ मन्दिरहरूमा बनाएको मलाई अस्तित्व लाग्दैन। आश्रम होस् चाहे मन्दिर होस्, मन्दिरमा पनि त्यस्तो देख्यौँ हामीले, मुनाडी भगवान् छ, माथि चाहिँ पुजारीहरू गएर सुत्ने ठाउँ रहेछ भने यस्तो कुराहरूमा एकदमै ध्यान दिनुपर्छ। आमाले भन्नुभएको छ यहाँ वृद्ध आश्रममा पूजा गर्नको लागि, शिव मन्दिर बनाउनको लागि कसैले सहयोग गर्न चाहनुहुन्छ भने आश्रमको नम्बर, आश्रमलाई मैले नाम भनिहालेँ, ओम वृद्ध आश्रम, ठ्याक्कै सानो ठिमी भक्तपुर होइन त, भक्तपुरमा छ। तपाईँहरू आउन सक्नुहुन्छ। यहाँको फेसबुक आइडी होला, के के छ होला सामाजिक सञ्जालमा, उहाँहरूले अहिले नम्बर दिन सक्नुहुन्छ। र शिव मन्दिर बनाउनको लागि प्रकाश भुजेलको पनि योगदान रहनेछ आमामा।
धन्यवाद छोरो, सिधो आएर फाइदा भयो नि हो है।
हजुर।
म आश्रम भन्नुहुन्छ अरे बाबुलाई धेरै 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 मुरी मुरी
अब दामा
बाबु मेरो छोराको धेरै ठुलो फलोस्, आज्ञा ठुलो होस्। नारायणले शिरमा बास गरून्, उहाँ सरस्वती माता, हातमा लक्ष्मी माता, यो छाती निरोगी भएर जुन पाइलो आएर सफलै मात्रै भएर जे चितायो नारायणले पुर्याइदिनु भयो छोरो।
जय भएर thank you so much आमा, आमाको आशीर्वाद पक्कै लाग्नेछ। ल, thank you so much.
एउटा छोरी एउटा चाहिँ यो दिन्छ प्रसादी
एउटा
एउटा बाबु धेरै नारायण हरिले साथ दिउन्, आशीर्वाद दिउन्।
पक्कै नै यो आश्रमको लागि मैले 10 बोरा चामल चाहिँ संस्थापक जो आउनुहुन्छ तपाईँहरूलाई चाहिँ मेरो आश्रमबाट म 10 बोरा चामल सहयोग गर्न चाहन्छु।
र त्यहाँपछि आउने दिनहरूमा पनि तपाईँहरूलाई गाह्रो साह्रो अप्ठ्यारो परेको ठाउँमा नेपाल तान्त्रिक झाँक्री सङ्घ सदाबार यस वृद्ध आश्रमको लागि चाहिँ आमाहरूको लागि चाहिँ भन्नुहोला। कतैतिर गाह्रो साह्रो अप्ठ्यारो पऱ्यो भने मैले पनि केही व्यक्तित्वहरू अलि ठुला बडाहरू पनि चिनेको छु, भुइँ मान्छेदेखिबाट सज्जनदेखिबाट ल्याएर होइन यो देश चलाउने व्यक्तित्वहरू पनि चिनेको छु। म प्रकाश भुजेलले यदि भनेर केही समस्याको समाधान हुन्छ भने प्रधानमन्त्री, गृहमन्त्री, राष्ट्रपति सबै निकायहरूमा गएर हामी पनि हारगुहार गर्न सक्छौँ र हामीले भनेका कुराहरू पनि पक्कै नै सरकारले सुन्नुहुन्छ। यस्तो कुरामा त झन् विशेष त पहिलो प्राथमिकता सरकारले दिनैपर्छ, किनकि वृद्ध आश्रम भोलि ती नेपाल सरकारका ठुला ओहदाका मान्छे पनि यो ठाउँमा नआउला भन्ने छैन। यो वृद्ध आश्रम भन्दैमा अनर्थ लिन पर्दैन, एउटा घर हो, संरक्षण गर्ने ठाउँ हो होइन। तपाईँको कोही छैन, आफन्तले तपाईँलाई हेला गर्छ, तपाईँ आफन्तबाट चाहिँ धेरै टाढा हुनुहुन्छ, बाँच्नलाई यो संसारमा मन लाग्दैन भने पक्कै नै तपाईँको अन्तिम घर फेरि नयाँ जिन्दगी भनेको आश्रम हो। र आश्रममा राख्ने फेरि म चाहिँ के भन्छु भने कति छोराहरूले चाहिँ बाउआमाको सम्पत्ति पाइसकेपछि ल्याएर यस्तो ठाउँमा ल्याएर कतिले राखिएको देख्यो, तर ती छोराहरूलाई चाहिँ आफ्नो आमा बुवा सकेसम्म यदि तपाईँ सम्पत्तिको लागि आमा बुवाहरूलाई यस्तो गर्दै हुनुहुन्छ भने त्यो रोक्नु होला। पक्कै नै यो संस्थालाई पनि चल्नको लागि होइन पुँजी चाहिएला, कुनै सम्पत्ति चाहिएला, कुनै पैसा चाहिएला, खानालाई दिन पर्यो। यी आमाहरू लगभग 18-19 जना हुनुहुन्छ, अझै थप कतिजना हुनु, यो भिडियो गएपछि कतिजना आउन चाहलान्, बस्न चाहलान्, ठाउँ व्यवस्थित राम्रो यहाँ मुनि हेर्दाखेरि त एकदमै सरसफाइ राम्रो देखिएको छ। योभन्दा पहिलाको संस्थापकहरूलाई पनि हामीले धन्यवादै दिनुपर्छ, किनकि उहाँहरूले पनि स्थापना पहिला गर्नुभयो, अहिले फेरि सेकेन्ड उहाँहरूको एउटा टिम आएर यहाँ गर्दै हुनुहुन्छ। यो कुरामा कसैले पनि राजनीतिक नहोस्, आमा बुवालाई पाल्ने न्युमा कसैलाई पनि यहाँनिर चाहिँ एउटालाई लाखा अर्कोलाई पाखा नहोस्, सबैलाई एउटै सम्मान होस्। दसैँ तिहार आउँदाखेरि आफ्नो घरमा बसेको अनुभव होस् आमाहरूलाई। छोरा हामी नै हौँ, छोरीहरू आउँछन् यहाँ, सबैजना आमा छोरा छोरी भएको जस्तै एउटा फ्यामिली भएको जस्तो यो घरमा होस्।
नमस्ते, म चाहिँ राजेन्द्र श्रेष्ठ, म फर्मर पाइलट हो, अहिले चाहिँ व्यापारी तथा यो ओम वृद्धाश्रमको आज संयोजक भएर काम गरिरहेको छौँ। अनि मेरो सँगसँगै चाहिँ हाम्रो इन्टायर टिम दाईहरू दिदीहरू सबैले हामीलाई सहयोग गरिराख्नु भएको छ। यो संस्था चाहिँ 2066 सालदेखि चाहिँ यो एउटा फोहोर फाल्ने ठाउँ थियो। यसलाई चाहिँ यो ठाउँलाई चाहिँ हाम्रो संस्थापक अध्यक्षज्यू सूर्यराम श्रेष्ठ र उहाँको मिसेस रोहिणी बाबा श्रेष्ठ दुईजना मिलेर चाहिँ यो ठाउँलाई चाहिँ एकदम व्यवस्थित गरेर उहाँहरूले आफ्नो पैसाले चाहिँ यो ठाउँ बनाइदिया हो। त्यो सालदेखि चाहिँ लगभग एकजनाबाट सुरु भएको आज हाम्रो लगभग 20जना बुवा आमाहरू हुनुहुन्छ। अनि 20जना बुवा आमाहरूलाई चाहिँ अहिलेसम्मको खाना लाउन, स्वास्थ्य जाँच र बस्नको लागि सबै कुरा व्यवस्थित भइरहेको जानकारी दिन चाहन्छु। अनि अहिलेसम्म हामी आएको चाहिँ लगभग 9-10 महिना भयो। योभन्दा अगाडि अरू कुनै एउटा ग्रुपले चलाइराख्नु भएको थियो। त्यो पछि चाहिँ अहिले यो 9 महिना 10 महिना भनौँ, अब लगभग 10 महिना भयो। 10 महिनादेखि चाहिँ हाम्रो टिम आएर चाहिँ हामी आएदेखि चाहिँ यो ठाउँको खानपान र व्यवस्थाहरूलाई चाहिँ सबै कुरा चेन्ज गर्दै अलि नयाँ तरिकाले अलि नयाँ ढङ्गले चाहिँ लगिराखेको छौँ, त्यही भन्न चाहन्छु। अनि आज हाम्रो गुरु तथा हाम्रो सबै तपाईँहरूको टिम यो आश्रममा पाइला राखिदिनु भयो, त्यसको लागि एकदम आभारी छौँ हाम्रो इन्टायर टिमको तर्फबाट। तपाईँहरूको पाइला, तपाईँहरूको साथ सहयोगले चाहिँ यो आश्रमलाई चाहिँ अझ राम्रो र धेरै व्यवस्थित गर्न पाऊँ भन्ने आशा राख्दछु। एकदम हाम्रो टिमको तर्फबाट एकदम धेरै धेरै मुरी मुरी धन्यवाद छ हजुरहरूलाई।
Thank you so much, thank you. जतिजनाले यो सामाजिक सञ्जालबाट हेरिराख्नु भएको छ देश विदेश स्वदेशबाट, उहाँले भनिहाल्नुभयो पहिला यो एउटा फोहोर फाल्ने ठाउँ थियो र यसलाई चाहिँ संस्थापक अध्यक्षज्यूहरूले चाहिँ व्यवस्थित गरेर अहिले 30औँजना लगभग 50औँजनालाई अट्ने एउटा भवन बनाउनु भएको छ आफ्नो व्यक्तिगत सम्पत्तिबाट, कसैले सरकारी दानबाट पनि होइन भने पाँचौँ रोपनी जग्गा भक्तपुर जस्तो जिल्लामा यहाँ यसरी स्टक बसिरहेछ भने पक्कै नै यो भिडियो हेरेर सामाजिक सञ्जालमा कोही श्रद्धालु भक्तजनहरूले म पनि सेवा गर्न चाहन्छु त्यो आश्रमको लागि, यो कहाँनिर छ भनेर तपाईँहरूलाई यदि तपाईँहरू कन्फ्युज हुनुभएको छ भने यो वन डिभिजन कार्यालय हो यहाँनिर भक्तपुर, हजुर सानो
हजुर, सानो ठिमी वन कार्यालय,
वन कार्यालयको ठ्याक्कै अपोजिट साइड लगभग त्यहाँबाट
डिभिजन वन कार्यालय रहेछ नाम बोर्ड।
डिभिजन वन
अलिकति अगाडि तपाईँहरू 3-4 मिनट लाग्छ र त्यहाँ आएपछि तपाईँहरूले सानो गाउँ, सानो ठिमी, भक्तपुरको ओम वृद्धाश्रमलाई चाहिँ यहाँ आएर सोधेपछि सबैजनाले देखाउनुहुन्छ। यहाँ आएर आमाहरू यहीँ हुनुहुन्छ। सिन्धुपाल्चोकबाट मैले त आज मलाई टिका लगाइदिनु भयो, खाता लगाइदिनु भयो। आमा सिन्धुपाल्चोककै हुनुहुँदो रहेछ, उता सानो सिरुबारी झन्डामा।
हजुर,
कति वर्ष हुनुभयो यहाँ बस्नु भएको?
यहाँ बसे जति बहुत थपन भएको त्यति नै हो।
फर्स्टै उहाँ नै, उहाँबाटै सुरु भयो।
तिनजना, एकजना आमा आउनुभएको थियो धनमाया गिरी।
16 वर्ष।
आफ्नो घर जस्तै लाग्छ?
मलाई घर जस्तै लाग्छ। यस्ता यस्ता छोरछोरीको स्वभाव पाएको छ, माया पाएको छ। अनि सब पहिले हामीलाई यति इच्छा सिद्धार्थ गरेर चाहिँ हामीलाई सबले माया दिएछ। हजुरहरू जस्तै छोरछोरीले आएर सेवा गरेछ, हामीलाई खान दिएछ, लान दिएछ, पकाउनु दिएछ, सबैले माया दिएछ। एकदम राम्रो छ छोरो।
भगवान्ले बास गरून् लक्ष्मीले। जे आँटेको जे ताकेको छ यो संस्थापक ज्यूहरूले त्यो काम कुराहरू सफल भएर जाउन्। मैले भनिहालेँ, नेपाल तान्त्रिक झाँक्री सङ्घको तर्फबाट 10 बोरा चामलको व्यवस्था गर्नेछु र अझै आर्थिक पनि सहयोग गर्नुपर्छ भने तपाईँहरूले मलाई हामीलाई यहाँ संस्थापकबाट चाहिँ चिठीसहित चाहिँ हामीलाई यदि आउनुभयो भने हामीले गर्नुपर्ने सहयोग कुनै ठाउँमा बनाउन पर्ने ठाउँमा, कुनै रङ्गरोगन गर्नुपर्ने ठाउँमा नेपाल तान्त्रिक झाँक्री सङ्घ तपाईँहरूको साथमा रहेको पनि जानकारी गराउँछु।
धन्यवाद, धन्यवाद छोरालाई धेरै धेरै। यस्तो यस्तो आउनुभयो, भाषण गर्नुभयो, आमा बाबाहरूको प्रसन्न गर्नुभयो हामीलाई। यहाँबाट अहिले हाम्रो बाबुहरू आएपछि झन् पहिलेभन्दा पनि साह्रै राम्रो भएको छ, साह्रै राम्रो गरेको छ हामीलाई।
वाह वाह वाह, ल ल ल, बधाई छ झन्।
अनि यस्तो स्वभाव आँटिया धेरै थोकको काम छ छोरो है।
हजुर,
अब छोराहरूलाई हामीले के पोखौँ, उहाँ बाबुहरूले अलिकति राख्नु होला है। म धन्यवाद आँटेको नारायण भगवान्ले साथ दिउन्।
thank you so much. मैले आमाले भगवानको मन्दिर
मेरो यस्तो यस्तो छोरछोरीको साथ पाउनु पाएको छ है।
म संस्थापकसँग कुरा राखेर कति लाग्छ के लाग्छ म चाँडै नै बुझेर तपाईँले पूजा गर्ने ठाउँ बनाउला।
ए ल,
ल, यो घन्टी रहेछ झुन्डाउने ठाउँ पनि भएको रहन्छ, बाहिर शिव मन्दिर भएपछि
मेरो धन्यवाद त्यति भन्ने धेरै धेरै धेरै। यति मलाई यति चाहिँ मेरो
मन्दिर त बन्यो तर छानो बनेछ।
घन्टी झुन्डाइन्छ। ल, छानो बनेको छैन। ल, छानो बन्नको लागि पनि हामी प्रयास गर्नेछौँ, अहिले हेर्नेछौँ त्यहाँ।
अनि मलाई यति गरेर मर्नु मन छ छोरो, मलाई यति गरेर मलाई जीवन यति
आमाको इच्छा भगवान भोलेनाथको छानो छाएर यो जिन्दगी प्राण त्याग्नलाई मन छ भन्नुभएको छ। एउटा आमाले हारगुहार गरेको छ। पक्कै नै यो सामाजिक सञ्जाल हेर्नेमा कसैमा हरि कसैमा भित्र आत्माभित्र भगवान भएको मान्छेले एकले थुकी सुकी सयले थुकी नदी, प्रकाश भुजेलले मात्र नसक्ला, संस्थापकले मात्र नसक्ला, सबै लगाउँ आजैदेखिबाट पक्कै नै एक दिन न एक दिन चाँडै सोचेको भन्दा चाँडो बन्नेछ।
के भन्नुभयो भन्नु त, तपाईँलाई के समस्या पर्यो?
आमा भन्नुहोस् त।
आमा लड्नु होला तपाईँ, बरु उहाँ बस्नु, कुर्सी ल्याएर बस्नु त।
आमाले नेपाली नेवार भाषा मात्र आउँछ आमालाई हो?
उहाँलाई अलिकति एन्जाइटी छ क्या छोराले, एकदम एकदमै छोराले पिटे पिटे गर्ने, एक दिन त झन्डै झुन्ड्याउन लागेको छोराले, अनि छोरी चाहिँले बचाएर अनि यहाँ राख्न ल्याएको।
एन्जाइटी खै त हात दिनुहोस् त, खै पख्नु है।
छोराले केही भयो कि पिटिहाल्थ्यो कि एकदम दुःख पाएर।
बेला बेलामा छोरीले लिएर जाने रे। अनि छोराले चाहिँ एकदम डराउने धम्काउने।
अनि उहाँलाई मान्छे हुल देखे पनि डराउने क्या, ठुलो स्वर कोही चिच्यायो भने उहाँलाई एन्जाइटी हुन्छ
मान्छेको हुल देखेपछि मुटुको भाइब्रेसन बढेर आउँछ हो आमा, डर लाग्ने, आत्तिने, कहाँ जाउँ के गरौँ भने बिर्सिने हुन्छ हो।
भइरहेछ
एन्जाइटीको दबाई खुवाइराख्नु भएको छ।
छ।
निन्द्रा ट्याममा लाग्छ? आउँदैन।
निन्द्रा मलाई निन्द्रा त लाग्छ।
छेक न आमा, भक्तपुर
दुई पोखरा
ठिमीमै
ठिकै खोला। कति वर्ष हुनुभयो?
अन्त उसले छोराले त किन पिट्या?
65 ख 65 जस्तो लाग्छ।
69।
गुली
छोराले?
कुरा 69
बुढी चाहिँ बुढी जाँदा पिट्ने अनि भाग्छ, बुढी भागेपछि अनि आमा जाँदा
69, 69।
केही भन्नु छ आमा गुरुसँग?
छु ढामासु वाला माइदा गुरु बस्यो
केही मनको कुरा भन्नु छ? आमा अहिले सुन्छु।
ढाउ आँटमा छु दस ढा दिछ गुरु छिटो छु छिटो बुझे मजु छु मने ढामासो खाँदछ ढा दिछ
भन्नु भन्नु, केही मनमा छ त्यस्तो छ भने, केही भइदियो होला जस्तो लाग्छ भने।
भन्नु त।
भाषा जु छु छु ढामासो
यस्तो डराइराख्नु भएको छ आमा
उहाँलाई मान्छे हुल देख्यो भने कोही ठुलो स्वरले चिच्यायो भने अलि एन्जाइटी हुन्छ कि उहाँलाई, किनभने अब छोराबाट एकदम छोराले पिट्ने, कमरै डिस्लोकेट हुने गरी पिटाएको थियो अरे क्या उहाँलाई,
त्यही त झन् यो भिडभाड गरिदिनु हो। भिडभाड नगरिदिनु।
छोराले।
छोरा आफ्नै छोराले।
म छु नि तपाईँको छोरा आमा,
अनि उहाँको छोरीले चाहिँ टाइम टाइममा लगेर हस्पिटल लाने, कहिलेकाहीँ चाहिँ चाडपर्वमा चाहिँ छोरीले लगेर चाडपर्वमा लानुहुन्छ।
म छु, म पनि छोरा हो नि।
नरुनु आमा, नरुनु भयो,
ग्याम वा छु दस
तपाईँ नरुनु नरुनु,
नरुनु
ढाँटिछ
नरुनु।
हामी कुरा गर्छौँ छोरासँग। कहाँ हुनुहुन्छ र
दुई पोखरी त्यस्तो छोरालाई त
है,
कस्तो उहाँ पनि
समाज राखेर छोरा आउँदैन,
ए यस्तो गर्दो रहेछ क्या त्यसले। छोरा चाहिँले के गर्ने, पहिला बुढी चाहिँलाई पिट्ने, बुढी चाहिँ नि भाइ पछि अनि आमी चाहिँलाई पिट्ने क्या।
किन त्यस्तो अपराधी रहेछ?
यो एकदमै अपराधी क्या, रक्सी चाँडो
होइन, यस्तोलाई त कानुनको कटघरामा लानुपर्छ नि। होइन, यस्तो त तपाईँहरू संस्था
भाग्नु पर्ने रे छोराको मुखदेखि के भाग्नु पर्ने।
यस्ता छोराहरू त केलाई जन्मिनु त, सम्पत्तिको लागि हो कि क्या हो?
ए यस्तो मैले पनि बाहिरबाट थाहा छ,
अब भित्रै कुरा त हामीलाई पनि खासै थाहा छैन, उहाँले भन्नुभएको र उहाँको छोरीले चाहिँ जस्तै कुनै पनि चाडपर्व हुँदा चाहिँ उहाँको छोरीले लगेर चाडपर्व मनाएर ल्याउनुहुन्छ हामीलाई,
थाहा छैन।
बिचरा
किनभने हामीलाई यहाँबाट बाहिर जान चाहिँ पर्मिसन दिनुपर्छ। अनि उहाँको छोरी चाहिँ टाइम टाइममा
हो,
छोरा मनपर्छ जाने भने नजाने भन्छ, म नै मरिसक्यो भन्छ क्या।
नरुनु आमा नरुनु।
ग्यामा जिपुन दया दानी दकन ठाना टेन्सन काम भयो।
ग्यामौ भन्नु त नरुनु
क्या भने नतर्सिनु, नडराउनु।
नडराउनु भन्नु के भन्नु?
ग्यामा भन्नु
ग्यामुवा भन्नु त काममा एकचोटि तपाईँले के नेपाली राम्रो बोल्नुहुन्छ।
आउँछ त मलाई न्याउर भाषा, मेरो मम्मी न्याउर हो त नि,
ठिक।
ए
मेरो मम्मी नगरकोटी हो नि,
ए त्यही भएर
नगरकोटी हो मेरो मम्मी पनि। भक्तपुरमा हो हाम्रो पनि सानी आमाहरू छ।
कहाँ
मेरो सानो मम्मीहरूले बुझ्दैन हामीले भनेको कुराहरू, उहाँहरू त झन् प्योर न्याउर रहेछ, त्यहाँको कुरै नबुझ्ने, हाम्रो कुरै नबुझ्ने।
भाषा फरक छ।
सानो बुवा जिन्दो हुन्जेलसम्म त हामी जान्थ्यौँ, हामी यसरी बोल्थ्यौँ, तर सानो बुवाले नबुझ्ने। ए साइकल लिएर आए पुरै त्यो के के बेचेर हिँड्नुहुन्थ्यो है। अहिले यहाँ दुवाकोट कृष्ण मन्दिर हाम्रो त्यहाँ चाहिँ सानी आमाहरू चाहिँ त्यहीँको पहिल्यैदेखिको उहाँहरूको जग्गा जमिनहरू त्यहीँ छ।
दुवाकोट कृष्ण मन्दिर नजिक
मेरो हजुरबुवाहरू पनि, मामालाको हजुरबुवाहरू पनि न्याउर हो, मामाहरू पनि न्याउर हो। हाम्रो लगभग त्यहाँ न्याउर बस्ती लगभग 60-70 घर छ मेरो मामाले, सबै न्याउर हो, नगरकोटीहरू।
उहाँलाई रेस्ट गर्नु पऱ्यो अब।
उहाँ दुर्माने होला
चौखेलनिर?
आमा लु नआत्तिनु है, एकछिन रेस्ट गरौँ त बिचरा।
नानो उहाँलाई भित्र एकछिन रेस्ट